यो त त्यो के के स्याउहरू काटेर बनाउँथ्यो नि पहिला पहिला इन्डियातिर, त्यस्तै लाग्छ त। कपाल होइन रहेछ, कपाल पनि हुनसक्छ नि।
होइन।
तामा हो यो चाहिँ, तामा, ताँबा हो कि तामा?
तामा।
पानी चुहे जस्तो छ त्यो। खुर्सानी चाहिँ खोइ? खुर्सानी पनि छ भने हात पोल्ला नि फेरि।
के?
खुर्सानीले हात पोल्ला भने कि।
खुर्सानी उता हो क्या सुकेको।
ए ए ए, मैले सोचेँ अहिले सुकाउने होला। कस्तो खाँदा त मिठो हुन्छ गनाउने तर है। ड्रमको माथि राखिदिन्छु है म, ट्याङ्कीको माथि। ट्याङ्कीको माथि राखिदिनु पर्ला। आहा। म त यो सुकाउनु लागेको ठिकै टाइममा आमा सौदा लिएर आउनुभयो। सौदा के के लिएर आउनुभयो? खानेकुरा लिन जानुभएको थियो। चिया पकाएँ, म खानेकुरा लिएर आउँछु नि। ए, म यहीँ राखिदिन्छु आमा यो। ल, यहीँ राखिदिएँ। ओके, जानुहोस् जानुहोस्। यो के भन्छ, जाडो महिनातिर कस्तो मिठो हुन्छ है यसको सुप, चना र यो त साँगातिर जाँदाखेरि त्यो सुपहरू बनाएर राख्नुभएको हुन्छ नि यस्तोको। सरी, कस्तो खोकी लागेछ। आइपुग्यो, आउनुहोस्। Welcome welcome. आमा के खोज्दै हुनुहुन्छ?
मेरो पुरा फोहोर।
अनि अहिले टाइम हो त यो निकाल्नेको?
ए,
यो साबुन त यो त म लाने।
के हो?
चक्लेट।
म त
सो अनि आमा सोनेको नङ जस्तै।
यहाँ हेर्न, मैले हिजो टालेर बाँधिराखेको।
ए, त्यो छ नि, मैले त्यो अर्कोबाट ल्याएको छु नि ग्लु, त्यसले एकैछिनमा टाँसिन्छ। म भरे लिएर आउँछु, भरे ल्याउँछु होइन, यो चाहिँ म टालेर ल्याइदिन्छु बरु।
होइन होइन, चढिरहेको छ त्यसले यो।
सिसामा राखिदिन्छु कि, ए झोलामा हालेर राखिदिइहाल्छु कि। ल ल, मैले बरु त्यो ग्लु नै ल्याइदिन्छु, जुन दिन ल्याउँछु त्यही दिन टाल्ने है। के पैसा आमा यो?
जापान औ एक पैसे तामाको उहिले उहिले।
राख्नुपर्छ नि त यिनीहरू।
यो त बाजी होइन नि, यो त यो।
म यहाँ के यहाँ?
यो त एक पैसा पनि छैन भन्दा थिएँ, एक पैसा छ मसँग भन्दा के पो भन्थे, बाजीमा बित्छ अरे के यो के छ भने।
यहाँ राख्नु। यो दराजमा राख्नु न। ल हुन्छ। बाबुको चाहिँ खाजा। आज म छिटो जाँदैछु, तिमी मम्मीले पुऱ्याइदिनुहुन्छ है? हस् कि मसँग अहिले जाने? मम्मीसँग जाने? ल बाई।
बाई।
यता हेरेर भन।
बाई।
अलिक चर्को।
बाई।
आज म चाहिँ अलिक छिटो जानु पर्ला भनेर हो। के भित्र आमा?
भित्र थियो नि यसरी झुन्डेको।
पारिजात भन्ने त्यो फुल? ए, पारिजात उता पार्टी प्यालेसमा? अनि कहाँबाट ल्याउनु भयो त यो?
ल्याइदियो मलाई पनि माया देलान्
त्यहाँबाट?
सिसी क्यामेरा हुन्छ नि।
अर्को कहाँ पार्टी प्यालेसमा गएर त्यो फुल भाँचिरहने भनेको? हेर्ने यहाँ भिडियोमा छ नि फेरि।
होइन, भिडियो नभए पनि म भाँच्दैन कि त्यस्तो।
बाँच्नु हुँदैन है कसैको फुलहरू। अब चाहिँ निस्किनु पऱ्यो आमालाई बाई गर्छु। अस्ति यहाँ कति धेरै चिप्ले किराहरू। अब 2टा बजेछ। यो सबै जति सफा गर्दा पनि नहुने कि। अब चाहिँ 2टा बजेछ। यतातिर झऱ्यो। अहिले त देख्दैन, फुट्छ पटास पटास। ल आमा, निस्क्यौँ अब। अरूले चाहिँ निकाल्नु भयो त्यहाँबाट फुल?
के?
कोहीले पनि टिपेन होला नि, टिपेन। ऊ त्यो फुल के यस्तो खालको हो।
ए, यस्तो खालको के त्यहाँ झुन्डेको? यो चाहिँ उसले कुन कसले ल्याइदियो?
ए ए, त्यहाँ निकाले त होइन नि, त्यहाँ निकालेको त होइन नि।
कहाँबाट निकाल्यो, मलाई त उसले दिएको हो।
ए ए ए, अरूले जहाँबाट निकाल्छ, हामीले ल्याउनु भएन।
भनेर एउटा टुप्पा दिएको हो क्या मलाई त।
ए।
म त त्यस्तो अर्काको टिप्दिनँ।
टिप्नु पनि हुँदैन कि। ल है, बाई बाई।
Bye bye.
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पुगेँ, आज चाहिँ अलिक छिटो पुगेको के, पसिनाले हालत खराब भइरहेछ। अहिले बिहान चाहिँ बेसरी घाम लाग्यो कि, हिजो पनि त्यति साह्रो पानी त परेन, अलिअलि चाहिँ छिट्टाछुट्टी नै पऱ्यो, धेरै चाहिँ परेन, थोरै थोरै। अनि आज त बेसरी घाम लागेछ। दिउँसोको मौसमको अवस्था कस्तो हुन्छ थाहा छैन, अहिले चाहिँ बेसरी घाम चलेछ। यता म त पसिना पसिना भएको छु, पङ्खा चलाएँ, फुल स्पिडमा पङ्खा चलाएको छु। अनि अब मेरो यो लेहेङ्गा हिजो पुऱ्याउन आउने भनेको आज मात्रै आउनुहुन्छ अरे भनेर चाहिँ मैले यो आएन क्या, म झोला बोकेर बाहिर निस्किसकेको मान्छे पनि आएन। यसको काम चाहिँ मेरो के बाँकी छ भनेको यहाँबाट यसको डोरी हाल्ने र तुना बनाएर ल्याइसकेको छु मैले। अनि यसको डोरी हालिहाल्छु म फटाफट। अब हालेर ब्लाउजहरू पनि मैले सबै आइरनहरू पुरा भ्याइसकेको छु। अनि यो गर्छु। अनि त्यसपछि त्यो बच्चाको एउटा सुरुवालमा चाहिँ पर्पल सुरुवालमा त्यो लगाउनु पर्ने छ मुनि बर्डर। अनि त्यसपछि त्यसको कुर्तामा चाहिँ तुना, अनि त्यसपछि त्यो काम पनि बच्चाहरूको पनि कम्प्लिट हुन्छ, आजै दिनुपर्ने हो। म पहिला नम्बर चाहिँ यो गरिहाल्छु साथीहरू। भुइँको अवस्था चाहिँ यस्तो छ है। अस्ति मैले यस्तै छोडेर गएको थियो, धागोहरू यहाँ छ, यहाँदेखि उतासम्म यस्तै छ। यो मेरो बनेर आइसकेको कपडाहरू हो, यतैसम्म यस्तै छ। मैले अस्ति यहाँको भुइँको कपडाहरू चाहिँ ऊ त्यो दुईवटा प्लास्टिकमा पुरा पुरा खाँदेर राखेको छु। अब चाहिँ तिजपछि चाहिँ 2 दिन जस्तो सफा गर्नुपर्छ, त्यसपछि फेरि अर्को काम स्टार्ट हुन्छ। 2 दिन चाहिँ म तिजपछि चाहिँ 2 दिन जति चाहिँ म काम गर्दिनँ, सिलाउने काम गर्दिनँ, यही सफा गर्ने काम गर्छु। सफा गरेन भने फेरि त्यो जुन सामान खोजेको त्यो भेट्दैन, फेरि अर्को किनिन्छ, त्यसपछि त्यस्तै हुन्छ। अनि त्यो भएर यो त यता यस्तै छ, अहिले के गर्दैन। यहाँ चाहिँ अलिकति बढाल्नु पऱ्यो, किनभने मान्छेहरू आउँदाखेरिमा अलिक फोहोर देखिन्छ नि त तुलो तुलो, त्यही भएर चाहिँ। मेरो चाहिँ रेडी भइसक्यो, यति त भइसकेको थियो, यही हाल्ने बाँकी थियो, यो पनि हालिसकेँ मैले। यति गाह्रो भयो मलाई यहाँदेखि यो छिराउनुलाई, जुन यो यस्तो खालको हुन्छ नि, जुन मुजा मुजावाला बनाएको, यति गाह्रो हुन्छ यो छिराउनुलाई। अनि मैले यो बनाइसकेँ, यो चाहिँ मैले घरबाट बनाएर लिएर आएको थिएँ। अनि हालेर यो गरेँ, खिप लगाइदिएँ। अनि यो सबै सल चाहिँ मैले यही खालको राखौँ भने चाहिँ अलिकति अँधेरो अँधेरो हुन्थ्यो नि त, त्यो भएको कारणले चाहिँ यहाँ धागो एउटा काट्ने बाँकी छ। उयो बुट्टाहरूसँग मिलाउनुको लागि चाहिँ मैले सोचेको थिएँ पिच कलरको राखौँ कि पिङ्क राखौँ, लास्टमा सोच्यो एक्स्ट्रा हुन्छ नि त, यही कलर राख्थेँ भनेर चाहिँ मैले यो वाला राखिदियो, ग्रिन राखिदिएँ पेस्ता कलरको। अनि यो यस्तो भएको छ, बुट्टा चाहिँ यस्तो छ कि भर्खरै कुरा गर्ला जस्तो क्या, यति राम्रो। अनि ब्लाउजमा पनि यो राख्दैछु अगाडि चाहिँ यसरी यसरी छ, पछाडि चाहिँ राखेन यो, अनि यही राख्दैछु। हाम्रो खाजा यो हो, दिदी र मेरो मासु र आलु, यहाँ पनि आलु छ। के हो दिदी यो?
लाखामरी।
लाखमरी। अनि के हो यो त? पुरी होइन नि, के भन्छ मलाई नाम आएन नि यसको।
मलाई पनि आउँदैन यसको।
मिठाई पसलमा पाउँछ है असमतिर।
हो।
यहाँ टिम्बुरको छोप, आलु खानु नि त दिदी।
नखाने। खाने।
लिए ल। नुन बढी भयो टिम्बुरमा, कति नुन हाल्नु भयो?
नकट गिरोले छुनु सक्नु पऱ्यो नि, छुनु सक्दैन।
म नुन धेरै खान सक्दिनँ क्या। मेरो लुगा रेडी भएछ, अहिले देखाउँछु म। आलु यो त गुलियो हुन्छ होइन, अहिले पछि खान्छ त्यस्तो होइन, अहिले आलु खानुपर्छ नि त।
त्यस्तो गुलियो होला है।
को आयो फेरि, कुकुर पुग्यो। म त टिम्बुर धेरै खान सक्दैन, नुन भयो। मेरो चाहिँ तिनटै रेडी भइसक्यो, आइरनहरू गरिसकेँ पुरै। बोर्डरहरू चाहिँ यसरी छ, तिनवटामा सेम सेमै हो क्या सबै। सुरुवाल प्लेन भइहाल्यो, सरारा। अनि यसरी बच्चाहरू आइपुग्छ, स्कुलदेखि आइपुग्ने होला, छुट्टी हुने होला, त्यसपछि आउने होला। यहाँ यस्तो छ, यस्तो कटवर्कहरू राम्रो हुन्छ नि, यो कपडा राम्रो छ के यिनीहरू बिच बिचमा चाहिँ यस्तो सिक्वेन्स छ, यिनीहरू राम्रो छ। यो यसरी चाहिँ मैले अगाडि चाहिँ यो केही पनि राखेन, पछाडिकोमा चाहिँ यस्तो खालको बर्डर राखिदिएको छु यो। अनि यस्तो छ, रेडी भइसक्यो। अब मलाई रेड कलरको फोन आइसक्यो बनाइदिनु भनेर, म बनाइदिन्छु। अनि त्यसपछि त्यो अर्को ब्लाउज बनाउँछु। अब भोलिको लागि छ, मलाई त काम भ्याइन्छ कि भ्याइँदैन भन्ने टेन्सन परेको छ। यिनीहरू सकाएँ मैले, यो ढुक्क भयो। अब बेलुका दिन्छु, अब फिटिङ के कस्तो हुन्छ बेलुकै थाहा हुन्छ। लेहेङ्गा पनि लगिसक्नुभयो, कहाँबाट रहेछ भने त्यो लेहेङ्गा अर्डर, किन मलाई गाडीमा हाल्नु भन्नुभएको थियो, म सक्दिनँ, म भ्याउँदिनँ भनेको भएर चाहिँ उहाँले फेरि कहाँबाट रहेछ पछि हेरेर भन्छु है त म, त्यो लेहेङ्गा कहाँबाट अर्डर रहेछ।
अब राम्रो मिलाइ
मूर्ति बसे जस्तै छ त भाइ।
हाँस के
ए ल, मेरो सानो सानो मोडलहरूको मैले भिडियो फोटो लिइसकेँ।
यहीँबाट पाइदिएको
Thank you.
माइली मम्मीको के गर्ने पैसा आएर तिजमा होइन?
मलाई स्यान्डल किनिदिन्छु भन्नुभएको छ। हजुर, अनि यहीँ आएर अर्डर गर्नु होला।
अँ भन न बोला गीताले भन, हाम्रो राम्रो छैन भन बोला।
Thank you नानी, thank you नानी।
हाम्रो यस्तो राम्रो सिकाइदिनुहुन्छ, हामी सधैँ यहीँ आउँछौँ किन्नलाई, बनाउनलाई।
यो त यति सानोदेखि मैले बनाएको यत्रो भइसक्यो लुगा।
हजुरहरू यहीँ आउनु।
जन्मेदेखि भन्नु न।
ब्लाउजहरू पनि बनाइदिनुहुन्छ A to Z सबै।
के भन्यो तिमीले? Thank you नानी।
अर्डर गरिरहनु होला।
ल ल दिदी, बाई
Bye bye, thank you so much.
by bye. मेरो चाहिँ यो सक्यो ब्लाउज, यो चाहिँ भोलि दिने हो। यसको साथमा अर्को पनि एउटा छ, त्यो चाहिँ अब त्यसपछि दिनु पर्ला, त्यही भन्नु पर्ला। के भन्छ यो चाहिँ अब तिजमा लाउने हो कि केमा हो, यो चाहिँ भयो। यो हातको काम त बहिनीहरूले पनि गर्दैला नि त। अनि अर्को यहीँबाट यो चाहिँ साडीको सेट हो, रेड चाहिँ यहीँबाट छान्नुपर्छ, त्यो चाहिँ अब तिजपछि नै बन्छ। अनि मलाई यो पनि तिजको भोलि सक्यो भने भोलि नभए तिजको बिहानसम्म यो पनि दिनुपर्ने छ। अनि यो त भइसक्यो, यो मेरो सबै कपडाहरू गइसक्यो र यहाँ ह्याङ्गरहरू सबै यस्तो भएको थियो। ए ओके यिनीहरू अच्छा, यहाँ पनि छ रहेछ। अनि मलाई यो दुईवटा ब्लाउज यहाँ छ, यसको मैले एउटा त गरेको, बाहुलाहरू चाहिँ जोडेको छैन। यो चाहिँ म अब लगेर जाँदैछु घरमै, राति मैले कति गर्नु सक्छु त्यति गर्छु। फेरि अलि डिजाइनवाला छ कि यिनीहरू चाहिँ दाना दुनी के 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 हाल्ने, अनि खोइ के के छ, एउटा त झन् अर्कै छ। त्यो भएर यो चाहिँ म लगेर जान्छु, काटेर जति सक्छ त्यति गर्छु, अरू भोलि दिउँसो गर्छु। अनि यो चाहिँ भोलि बिहान भने चाहिँ भोलि राति गरेर अनि पर्सि बिहान पुऱ्याइदिन्छु तिजको बिहानमा। अरू कामहरू चाहिँ मैले सबैको दिइसकेँ, त्यही हो। एक्स्ट्रा एक्स्ट्रा कामहरू चाहिँ जुन हतार छैन भन्नेहरू चाहिँ त्यस्तै छ, तिनीहरू चाहिँ अब तिजपछि एक दुई दिन काम नगर्ने, त्यसपछि फेरि त्यो सकाएर दिनु पर्ला। अरू चाहिँ त्यस्तै साथीहरू। अहिले चाहिँ म मिलाउँदिनँ, म यत्तिकै ह्याङ्गर पनि त्यो ओहो यत्तिकै गरिदिन्छु। अहिले चाहिँ ल यिनीहरू सबै यस्तै जाऊ। ल आज मलाई लिनु बाबु पनि आएको छ है। बाबु कसँग आएको रे?
हजुर, डेलीसँग।
कसँग आएको? ड्याडीसँग है। भाइ लिन आउनुभएको छ क्या मलाई। अब म यस्तै छोडेर जाँदैछु। अरू चिज चाहिँ यो चाहिँ मेरो टिफिन पनि धोएन साथीहरू, त्यस्तै जुठै लाँदैछु। ल समात त, यो समात म यो लिएर आउँछु यो ब्लाउजहरू मेरो। अब चाहिँ निस्किन लाग्यो, घर गएर भेट्छु साथीहरू।
हामी स्कुटरमा राखेर आउँछ।
के भनेको रे? म त क्यामेरा अघि मोबाइल निकाल्नै बिर्सेछु। राति यसो पछाडि बस्दा त खिचेर जानुहुन्थ्यो नि, कस्तो बिर्सिरहेको म त। धेरै समयपछि यसरी भिडियो बनायो। गणेशस्थान एरिया हो साथीहरू यो चाहिँ हाम्रो यता गङ्गुबी गणेशस्थान।
चोक आइपुग्यौँ हामी। यहाँ स्याउ तरकारीहरू, यता स्याउहरू छ, यो साइडमा तरकारीहरू। सप यहाँ नयाँ पार्लर खुलेछ यता। आउने बित्तिकै के खानु पायो? किन घोप्टो पारेको?
राम्री छु नि।
अच्छा, राम्रो देखाउनलाई चाहिँ घोप्टो पारेर। वा, जेली हो कि अनि जुस?
त्यति मात्रै हो।
राम्रो।
राख्नु न यहाँ, म एउटा बनाउँछु गोप्टोपट्टि।
ल ल, घोप्टोपट्टि
रोज छ नि त यहाँ।
है, ठ्याक्कै रोज बनेको। ल तेरो फोटो त
ओ
राम्रो देख्यो नि। ए, भिडियो बनाइरहेछ उसको त्यहाँ। आमाको उता त्यो ऊ त्यो यहाँ देखेछ।
टिकटकमा हाल्ने। कुन कलर खानुहुन्छ?
My favourite colour यो।
कुन कलर खानुहुन्छ?
जुन
कुन कलर खानुहुन्छ? मङ्कीहरूले खाँदैछ हेर्नु।
जेली हो नि त, जेली जेली।
मेरो पनि खोलिदिनु न। कस्तो गर्मी भयो मलाई त सधैँ। त्यो टल्किने टल्किने पुरा मुखमा आएर यहाँ मुखहरू चपचप भएर।
हेर, चिसो मिठो भयो कि अघिको मिठो भयो त? यो पनि खानु, चाख्नु चाख्नु।
नो नो, मेरो टेस्ट बिग्रिन्छ नि त फेरि।
कस्तो टेस्ट बिग्रिन्छ?
नै यो my God, पोख्यो। यो ब्यागमा पो थियो। ए, अनि यो बलहरू चाहिँ
यिनीहरू राख न, त्यो खानुहुन्छ।
कति राम्रो छ। यसलाई थिएन भाँडाकुटी माग्छ नि, खेल्नुहुन्छ। म चाहिँ त्यो बलहरूको होला त्यो। आएन त हौ मेरो मुखमा त। खानुहुन्छ चाहिँ?
फक्का गरेर खानु।
घाँटीमा अड्किँदैन?
कहाँ अड्किन्छ?
कस्तो मिठो छ?
नटान्नु नि फेरि, निचोर्नु अनि खनाउनु।
मिठो।
खोल।
बाबुलाई स्कुटरमा आएको पसलको धागो लिएर आएछ यसले पनि।
5वटा भयो।
मसाइ पनि छ त। के खानु त यसमा हामीले?
आइसक्रिम।
आज हाम्रो खानामा अचार छ, दही छ, मासु छ, दाल छ।
के हो बिस्तारामा त ढुट्टो ढुट्टो।
सादा खाना हो कि आम पुलाउ हो?
त्यो सादा पकायो भने त त्यो गिला हुन्छ।
ए, सिम्पल पुलाउ छ आज।
छलै छैन।
मलाई त छाला छाला मनपर्छ मासु पनि। ए आमा, पुरै घिउ टल्किरहेछ यहाँ, अझै पनि घिउ हाल्नु भन्नुभयो?
नुनचारको छ है त्यो त। कविताले मासु खाँदैन।
अन्डा थिएन हामीसँग आज?
छैन।
ए, मलाई भन्नु पर्थ्यो नि, म लिएर आउँथेँ नि अन्डा छैन भने त।
सोनी हालिदियो है।
दही त नखाने म,
त्यही हालिदिनु, धेरै नहालिदिनुहोस् है।
दाल पनि नखाने, दही पनि नखाने।
भयो कि?
सानो खोर्सानी छेउमा राख्ने मात्रै, खाए पनि नखाए पनि। के के हुन्छ हौ यसको माथि पनि।
ल ल ल ल।
आमा, म चाहिँ खानु बसेँ है, म खाएँ है आमा।
ल ल ल ल ल ल ल।
My table, कुर्सी र टेबल यहाँ। यता त सब स्टार्ट। पछि खाने रे आमा। भाइले चटनी खानुभयो? ल अब भुइँमा राख।
यसको नाम चटनी होइन, अचार।
के हो त? अचार हो नि, मलाई पनि थाहा छ। यहीँ राखिदिन्छु अहिले, पुस्छु म। आमामा, झोलै झोल भयो त। कस्तो होटल जस्तो दाल बनायो क्या, मसलावाला। मलाई झोल छ त म दाल नखाने।
ज्वाइँले खोर्सानी रोक्नुहुन्छ?
म चाहिँ यो सिलाइरहेको छु। सिलाइरहेको छु भन्दा यो मैले जोडजाड गरिसकेँ। यस्तो छ कि यसको डिजाइन चाहिँ। फेरि यस्तो धागो निस्किने रहेछ पछाडि, यो पुरै ओपन छ। यहाँबाट डोरी लगाउने हो, यहाँबाट खिप छ। यति भयो। बाउलाई जोड्नु सकेन। टाइम कति भयो भने टाइम हाम्रो टाइम भएछ 12 बज्नु लाग्यो।
चाहिँ आज त पानी खाएको, तिर्खा लगाएर नखाएको, के अरे चिया नखाएको। सुत्दा 12 बज्छ होला। ल, आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँ अर्को भिडियोमा। Bye bye, good night.